संसार भन्ने चलचित्रले ठुलो संसार क्रिएट गर्छ भन्नेमा मलाई विश्वास थियो।
को पनि प्रशंसा नगरौँ, प्रत्येक मानिसले परिवारसहित हेर्नका लागि अनुरोध गर्छु, खास गरिकन बाउ, छोरा, छोरी, आमा अनि नातागोता पनि एकदमै होइन, र बसेर हेर्नका लागि अनुरोध गर्छु।
भएको एउटा मिडल क्लास परिवारको पीडा खोज्ने।
सिनेमा हेर्दाखेरि म रोएकोले गर्दा चस्मा लगाएको।
एकचोटि क्यामेराको लागि थोरै मात्र एकचोटि उठाइदिनुहोस् न त।
साँच्चै हो कि मलाई त्यसै उचालिरहनु भएको कि थाहा छैन, बिहा बेलामा चाहिँ मैले रोएँ होला कि होइन।
नेपालीहरूलाई रिलेट हुने कन्टेन्ट छ, त्यही भएर मैले यो फिल्मबाट मलाई यो कुरा चाहिँ रिलेट भयो, त्यो रिलेट भयो भनेर मैले छुट्याउन सक्ने कुनै सबै छ,
एङ्गल सबै रिलेट गर्छ।
एकदमै धेरै ठाउँमा चाहिँ आफूलाई रिलेट गर्न सक्छु। अनि कस्तो हुँदो रहेछ भने मैले जसरी मेरो आफ्नो अनुको स्ट्रगल, जुन म चाहिँ एउटा एक्टर बन्छु भनेर गरिरहेको स्ट्रगल र जर्नीमा सुरुमा पेरेन्ट्सले ट्रस्ट नगर्दाखेरिको र अहिले त्यो देखिसक्दाखेरिको लाइक आफ्नो पेरेन्ट्सलाई त्यो प्राउड भएको देख्दा अनि त्यो सुजताले पनि जसरी त्यो फिल्मको उसको जर्नी छ र कस्तो हुँदो रहेछ भने जुन यो हामीलाई चाहिँ कस्तो लाग्छ भने हामीलाई सबै कुरा थाहा छ।
मैले कल्पना गरेको भन्दा फरक र म आफ्नै एउटा चलचित्रको पब्लिसिटीमै छु, तर यो चलचित्रसँग चाहिँ मलाई एकदमै त्यो एट्याचमेन्ट छ। दुई तिनवटा कारण र अर्जुनजी र माधव दाईले यो निर्माण गर्नुभएको छ। अर्को चाहिँ सीता भाउजू पनि हुनुहुन्छ, किनभने हामी एउटा फ्यामिली नै हौँ र हिजो पनि मलाई सीता भाउजूले एकदम पर्सनली फोन गरेर दाइ जसरी नै आउनुहोस् भन्नुभयो, त्यसको कारणले पनि र सानो संसार भन्ने चलचित्रले ठुलो संसार क्रिएट गर्छ भन्नेमा मलाई विश्वास थियो, तर त्यो सोचेको भन्दा मैले धेरै नै पाएँ र सबै कलाकारहरू मैले पर्सनली भेटेको पनि छैन, देखेको पनि छैन, एउटा सीता भाउजू बाहेक। त्यो सबै कलाकारलाई लिएर यति राम्रो चलचित्र बनाउनु भएकोमा म निर्देशकज्यूलाई चाहिँ हार्दिक नमन गर्न चाहन्छु, सल्युटै गर्न चाहन्छु।
विशेष गरी चलचित्रहरू बनाउने क्रममा चाहिँ स्टार कलाकार नै खोजिन्छ कि विशेष गरी होइन। अब यहाँ धेरै जस्तो नदेखिएका अनुहारहरू छन् होइन, यी नदेखिएका अनुहारहरूलाई चाहिँ दर्शकहरूले रुचाउलान् त।
अब त्यही त कुरा छ त, अब अर्ग्यानिक चलचित्र भनिन्छ तर वास्तविक अर्ग्यानिक चिज यो हो। अब दर्शकले स्टार खोज्ने कि चलचित्र खोज्ने कि कथा खोज्ने कि हामी भित्रकै भएको एउटा मिडल क्लास परिवारको पीडा खोज्ने, यसमा भर पर्छ होइन। सिनेमाको टेस्ट फरक छ, दर्शकले फरक कुरा चाहन्छन्, दर्शकले कसरी लिन्छन्। तर म एज अ दर्शकले चाहिँ यो पछिल्लो समयको यति अर्ग्यानिक फिल्म र यति नेचुरल फिल्म बनेको छैन। मैले अहिले माधव दादा भने दाइ लुट बनाएर तपाईँले नि सिनेमाको ट्रेन्ड चेन्ज गर्नुभएको थियो, निश्चलजी र तपाईँहरू लगायतले। सायद मलाई जहाँसम्म लाग्छ अब यो फिल्मले पनि एउटा ट्रेन्ड चेन्ज गर्छ। वास्तविक नेपाली सिनेमा चाहिँ यो हो, स्टार नखोज्नुहोस्, यही स्टारहरू पाउनुहुन्छ तपाईँले, सबैजना हेर्न आउनुहोस्।
हामी मध्यवित्त परिवार सहरभित्र बसेर दुःख स्ट्रगल गर्नेको एकदमै यथार्थपरक कथा हो। अर्ग्यानिक र नेपाली चलचित्र भनेको के हो, यो सानो संसार पनि एउटा उदाहरण हो। र चलचित्रमा सम्पूर्ण कलाकारहरूले एकदमै राम्रो काम गर्नुभएको छ, त्यसको लागि हामी आभारी छौँ। र नवनिर्देशक भन्न चाहन्छु, उहाँलाई एकदमै हार्दिक हाम्रो इन्डस्ट्रीमा स्वागत छ। उहाँले एकदमै उत्कृष्ट काम गर्नुपर्छ, हामी जस्तो निर्देशकहरूले उहाँबाट सिक्नुपर्छ। आज त्यसको लागि म एकदमै उहाँलाई स्वागत पनि गर्छु र हार्दिक बधाई पनि भन्छु।
अरू चलचित्रहरूको मैले भन्दाखेरि म डिप्लोमेटिकली स्केप गर्छु। म यो चलचित्रमा मन खोलेरै भने सिरियसली र फ्रेङ्कली स्पिकिङ कि त्यो पोस्टर मात्रै हेर्दाखेरि I wasn't excited to watch the movie, तर उहाँहरूले बोलाउनु भयो जब र हेर्ने मौका प्राप्त भयो। फिल्मले एकदमै तान्यो। 5जना ब्रिलियन्ट आर्टिस्टहरू नेपाली रजतपटमा आउनुभएको छ। एउटै प्रकारका अनुहारहरूको एकै प्रकारका परिवेशहरू हेर्दा हेर्दै मोनोटोनस हुन लागेको पछिल्लो 10 वर्षको नेपाली चलचित्र उद्योगमा यी 5 मान्छे मिसिएपछि अब दर्शकले नयाँ पाउँछ। Film is brilliantly made. अब यसमा प्रत्येक संवाद केहीको पनि प्रशंसा नगरौँ, प्रत्येक मानिसले परिवारसहित हेर्नका लागि अनुरोध गर्छु, खास गरिकन बाउ, छोरा, छोरी, आमा अनि नातागोता पनि एकदमै होइन, र बसेर हेर्नका लागि अनुरोध गर्छु। यसले जीवनको कथा भन्छ र जीवनलाई धेरै पाठ पनि सिकाउँछ।
सो जसरी विशेष गरी चाहिँ चलचित्र जगतमा चाहिँ अघि नै उहाँसँग पनि मैले कुराकानी गरिसकेको थिएँ होइन, स्टार कास्टहरू खोजिन्छ या फेरि चलचित्र निर्माण गर्ने क्रममा चाहिँ हुन्छ नि काहीँ न काहीँ चाहिँ योभन्दा अगाडिका क्रमहरूमा चाहिँ चलचित्र विकास बोर्डबाट पनि हस्तक्षेप भएका कुराहरू पनि आइरहेका हुन्थे होइन। अब चाहिँ चलचित्र निर्माण गर्ने क्रममा चाहिँ सानो संसार जस्तो चलचित्रहरूले चाहिँ चलचित्र विकास बोर्डबाट चाहिँ कतिको साथ सपोर्ट पाउनेवाला छ?
दुईटा कुरा छ।
चलचित्र चल्ने निर्माण गर्ने कुरामा चलचित्र विकास बोर्डले हस्तक्षेप पनि गर्दैन र उसको क्षेत्रभित्र पनि पर्दैन। चलचित्र विकास बोर्डले इन्भाइरोमेन्ट क्रिएट गर्ने हो, ऐन कानुन बनाउने हो, इन्फ्रास्ट्रक्चरहरू डेभलप गरेर दिने हो र त्यसको माहौल क्रिएट गरेर दर्शकहरूसम्म पुर्याउनका लागि एउटा मात्रै होइन, सबै चलचित्रको लागि गर्ने हो। इन्डिभिजुअल चलचित्र, इन्डिभिजुअल आर्टिस्ट, इन्डिभिजुअल प्रोडक्सन हाउसका लागि चलचित्र विकास बोर्डले काम
त्यो गर्नेवाला छैन।
गर्नेवाला छैन। तर यो प्रकारका फिल्महरू जब बन्छ, हामी यस्ता प्रकारका फिल्म बनाउने मेकरहरूलाई प्रोत्साहन, प्रोटेक्ट गर्नु चाहिँ
सो अब ज्वाइँ साहबको खानामा हामीले तपाईँलाई भेट्ने अवसर पाउँछ कि पाउँदैन? अब यहीँ हुनुहुन्छ उहाँ
के डेफिनेटली
ल त्यो त कुरै भएन।
सोधिहाल्यो।
मलाई यो इन्डस्ट्रीमा यो कलाकारिता क्षेत्रको मेरो गुरु चेलोको फिल्म कहिले आउला भनेर कुरिरहनु भएको
मलाई अप्ठ्यारो चाहिँ के छ भने चेलोको दुइटै चेलोको फिल्म एकैखेर आउँदैछ, तर त्यसको अर्थ यो होइन राम्रो चल्छ, राम्रो चिज हामीले बनाएपछि दुवै चलचित्र चल्छन्, त्यस अर्थमा पनि हुन्छ। र म त अब एज अ बोर्डको अध्यक्ष भइसकेपछि सबै चलचित्र मेरा लागि उत्तिकै प्यारा छन् भन्ने मेरा मलाई गुरु मान्ने उनीहरूको फिल्म पनि म हेर्छु, उनीहरूलाई पनि म गुरु।
सानो संसार रक्स।
सो हामीले भर्खरै मात्रै सानो संसार हेऱ्यौँ होइन, कस्तो लाग्यो तपाईँलाई झुट नबोलिकन?
हजुर, मैले झुट नबोलिकन भन्नुपर्दा यो सिनेमा चाहिँ मैले भने नेपाली सिनेमा उद्योगको एउटा मास्टरपिस बन्न सक्छ यो सिनेमा है। र यो सिनेमामा हिरो हिरोइन कोही छैन, तर यसको कथा नै हिरो हो, यसको निर्देशक नै हिरो हो र यसको हरेक पात्र हरेक सिन हिरो हो। यो सिनेमा चाहिँ सानो क्यानभासमा ठुलो कथा बोकेको सिनेमा हो। र म यो अहिले हजुरहरूको क्यामेराको लेन्सको र यो माइकको माध्यमबाट संसारभरि छरिएका सबैजनालाई यो सानो संसार मेरो, हजुरको अनि हामी सबैको संसार हो। स्पेसली यो संसार क्रिएट गर्नुहुने हाम्रो सिद्धार्थजी होइन, डिरेक्टर साहब, र उहाँलाई विश्वास गर्नुहुने हाम्रो दुईजना निर्माताज्यूहरू माधव वाग्ले र साथमा हाम्रो अर्जुन कुमार दाईलाई विशेष धन्यवाद। र अल ओभर यो सिनेमाको हरेक सिन इन्जोय गरेँ, हाँस्ने ठाउँमा हाँसेँ र रुने ठाउँमा रोएकोले गर्दा मैले स्टाइल देखाउनलाई चस्मा लगाएको होइन, खास चिम्सो आँखा छ, सिनेमा हेर्दाखेरि म रोएकोले गर्दा चस्मा लगाएको।
एकचोटि क्यामेराको लागि थोरै मात्र एकचोटि उठाइदिनुहोस् न त।
Sorry, thank you very much, thank you.
Thank you.
मलाई त डायलग एकदम क्रिस्प लाग्यो है, अनि फ्याट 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 डायलग पनि थियो, बिच बिचमा नाटकको मजा पनि आइरहेको थियो कि त्यो क्विक टाइमिङले विटी थियो डायलग, इमोसनल हुनुपर्ने ठाउँमा इमोसनल पनि थियो, टाइमिङ प्रपर थियो मेरो लागि चाहिँ। आफूसँगै काम गरेको, नाटकमा काम गरेको कतिजना भाइ बहिनी छ नि त, अनि त्यसले गर्दा पनि एकदमै मजा पनि अनि आयो। अनि सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ हामी तिनजना सिब्लिङ हो, दिदी, म, भाइ, म त्यही माइली छोरी हो होइन, सो एकदमै रिलेटेबल थियो।
त्यहाँ धेरैजना आर्टिस्टहरू चिनेकै थियो होला होइन, अनि तैपनि टाइम हामी सँगै थियौँ, टाइम टाइममा आँखाबाट आँसु निकालिरहेको थियो, अनि यता दायाँ बायाँ देख्ला भने यसो पनि गरेर
फेरि मेकअप बिग्रेर, तर फेरि स्याड फिल्म होइन नि त, इमोसनल हो तर रमाइलो
स्याड होइन फेरि ठाउँ इमोसनल।
स्याड फिल्म होइन पक्कै पनि, त्यो सायद त्यो चलचित्रमा त्यो रमाइलोपनले पनि काहीँ न काहीँ आफ्नो पुरानो दिनहरू झल्काइ पनि रहेको थियो होला होइन। कतिको स्मरण भयो तपाईँलाई चाहिँ पुरानो दिनमा चाहिँ कतिको फर्काएर लिएर गयो चलचित्र?
पुरानो दिनमा त डेफिनेटली हरेक घरको स्ट्रगल हुन्छ होइन। मैले अघि अरू मिडियाहरूलाई पनि भन्दै थिएँ, एउटा अरबपति फ्यामिलीको अरबौँको एक टेन्सन हुन्छ नि त, अनि एउटा अप्पर मिडल क्लासको उत्तिकै, लोवर मिडल क्लासको उत्तिकै होइन, मार्जिनलाइजको आफ्नै कसैलाई हजारको टेन्सन हुन्छ भने कसैलाई सयको हुन्छ, सो काहीँ न काहीँ रिलेट हुन्थ्यो क्या। तर मलाई पास्टमा लानुभन्दा नि फ्युचरको मलाई एकदमै डर लाग्यो कि 2 हप्तापछि भनौँ न 1 हप्तापछि बेहुली बेहुली आउँदैछ, अब सरिता भण्डारीजी आउनु भएको छ, सीता भाउजू आउनु भएको छ होइन, सीता तिमल्सिना आउनु भएको छ। अब मेरो त भनौँ न दाल भात चलिरहेको त फुपू माइजू आमा बनेर हो नि त। अब यस्तो खतरा खतरा एक्टर सिन फिल्म सबै खाएपछि त मेरो काम अलिक धरापमा पऱ्यो नि त। सो मलाई प्रेजेन्टको चाहिँ अलिकति पिर लागेको छ।
तपाईँलाई चाहिँ केहीको पिर, डर या फिर कुनै यादहरू केही त्यस्तो
मलाई यो फिल्म साह्रै नै राम्रो लाग्यो। मैले यस्तो खालको नेपाली फिल्म खासै हेरेको छैन, खासै बनेको पनि छैन होला होइन, किनभने एकदमै टिपिकल छ र एकदम फिल्म हेर्दाखेरि पनि कसैले अभिनय गरिरहेको जस्तै लाग्दैन,
छैन?
हो।
एकदमै नेचुरल लाग्छ
काहीँ न काहीँ चिनेको आन्टी, मामा, माइजू, फुपू सबै याद आइ नै रहेको थियो
लाग्ने। अनि हेर्दा हेर्दा उनीहरू त्यो साँच्चै नै फुपू साँच्चै नै ऊ जस्तो पनि भएर आउने, एक्टिङ गरे जस्तो नलाग्ने, अनि कुनै एउटा घरको कुनै एउटा परिवारको चाहिँ नि यसरी टाढाबाट यसरी हेरिरहेको जस्तो के कसैको घटनाहरू हेरिराखेको जस्तो त्यस्तो फिल हुने, एकदम टचिङ।
नलाग्ने रियालिटी
जस्तै यमन दाइले भनेको कुरा पनि जोड्छु है, मलाई नलखट्नु ल, मलाई जाउ जाउ नभन्नु अर्को कलाकारको पनि।
नलगाउनु, म भनिदिन्छु नलगाउनु।
सो कस्तो भयो भने मैले पनि कति सिनेमामा गरेको छु, साँच्ची हो र तिमीले त्यस्तो गर्यौ र भन्छौ नि त हामी डायलग। अनि नेपाली भाषा डायलग डेलिभरी गर्दा कस्तो अप्ठ्यारो लाग्छ। म नाटक अङ्ग्रेजीमा पनि गर्छु, हिन्दीमा पनि काम गरिरहेको हुन्छु होइन।
ठेट ठेट गर्दाखेरि
अनि त्यो कता कता लवज मिलाउन गाह्रो, डायलग डायलगै जस्तो सुनिन्थ्यो। यमन दाइले भनेको चाहिँ एकदमै रियल हो, कुनै एक्टरले बोलेको डायलग डायलग जस्तो थिएन क्या, यस्तो सरल र बगेको थियो, त्यो साँच्चीकै परिवार देखिन्थ्यो कि।
मैले यति धेरै रोल यति राम्रो आफूलाई मन परेको चाहिँ पहिले हो।
पहिले नै हो। ओके, सो कस्तो लाग्यो आफ्नो हरेक डायलग पछि ताली आउँदाखेरि कस्तो महसुस भयो?
एकदम खुसी लाग्यो, रमाइलो भयो। यसको श्रेय चाहिँ सिद्धान्त सरलाई नै जान्छ होइन। उहाँले त्यो उहाँहरूले चाहिँ लेखेको त्यो डाइलग्स यति राम्रो नभएको भए सायद फुपू फुपू भनेर सबैले भन्नुहुन्न थियो होला होइन।
ओके, सो यता बाबालाई पनि होइन, सबैजनाको धेरैजनालाई बाबाको स्मरण गराइदिनु भएको छ होइन, एउटा बाबाको दुःख पनि याद दिलाइदिनु भएको छ र बाबाले हुन्छ छोरछोरीलाई आफ्नो दुःख लुकाएर चाहिँ हुन्छ नि कसरी चाहिँ खुला हृदयले हुन्छ नि आफ्नो भित्रभित्र कति पीडा लुकाउन सक्छन् भन्ने कुरा यथार्थ पनि झल्काइदिनु भएको छ होइन। सानो संसारले ठुलो सपना बुन्नको लागि कतिको अब पाइला देखाइरहेको छ तपाईँको लागि?
जस्तै मैले अब सानो संसारले एउटा आशा त हुन्छ,
अगाडि
मेहनत गर्दाखेरि एउटा आशा चाहिँ हुन्छ कि आफूले गरेको मेहनत, आफूले गरेको काम मान्छेलाई चाहिँ राम्रो भइदियोस्, उहाँले चाहिँ राम्रो मानिदिनुहोस्। त्यही छ। अब दर्शकले सबभन्दा ठुलो कुरो उहाँहरूले चाहिँ राम्रो मानिदिनु भयो, अनि त्यसपछि अब मेकरहरूले पनि राम्रो मानिदिनु भयो भने अब फेरि पनि मेहनत गर्न पाइन्छ, खुसी लाग्छ।
सो दुवैजनालाई यो प्रश्न होइन, सिरिज गरिरहनु भएको, दुवैजनालाई सिरिज गरिरहनु भएको थियो होइन, यो सिरिजको 12 अंश खिचिएको थियो सायद सम्भवतः होइन, निक्लिन चाहिँ 4 अंश निक्लिएको थियो होइन। सोच्नु भएको थियो त्यो सिरिज खिचिरहेको समयमा या फिर गरिरहेको समयमा चाहिँ यो भोलिको दिनमा हुन्छ नि चलचित्र भएर चाहिँ ग्रान्ड प्रिमियर हुनेछ भन्ने कहिले परिकल्पना गर्नुभएको थियो दुवैजनालाई? कसले एन्सर गर्नुहुन्छ?
पक्कै पनि गरेको थिएन, तर स्टोरी यति राम्रो थियो, यो फिल्म नै बन्नुपर्छ भन्ने चाहिँ हामीलाई लाग्यो। तर
होइन, म साइडमा होइन, प्लिज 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 कन्टिन्यू।
प्लिज होइन जोइन सर प्लिज
ज्वाइँ साहब,
म त पछि आएर जोडिएको मान्छे हो।
हजुर कन्टिन्यू
होइन, त्यो परिकल्पना त्यतिखेर थिएन, तर यसले डिजर्भ चाहिँ गरेको थियो। यो फिल्म यति राम्रो थियो कि अब यो त्यसको आज प्रतिफल त देखिहाल्यो।
तपाईँको।
मेरो पनि अब त्यस्तै हो एक्सपिरियन्स। कस्तो भन्दा फिल्म भन्दा पनि फिल्म बन्छ जस्तो चाहिँ सोचेको थिएन। अनि रेस्पोन्स चाहिँ कस्तो आएको थियो भन्दाखेरि प्रतिक्रियाहरू चाहिँ वेब सिरिज चाहिँ धेरै हामीले हेरेको थियौँ, राम्रो भएछ भनेर धेरैले चाहिँ माया गरिदिनु भएको थियो। अनि अलिकति अप्ठ्यारोहरू पनि थियो बनाउँदै गर्दाखेरि, र पनि चाहिँ यसलाई चाहिँ कम्प्लिट गर्नुपर्छ अनि हाम्रो टिमले चाहिँ वेब सिरिजलाई कम्प्लिट गर्छ भन्ने कुरो चाहिँ एउटा त्यो चाहिँ मनमा विश्वास थियो।
सो उहाँलाई मैले सोधिरहेको थिएँ कि वेब सिरिज बनिरहँदाखेरि यो वेब सिरिज चाहिँ चलचित्र भएर ग्रान्ड प्रिमियरमा भेट हुन्छ भने कहिले सोच्नु भएको थियो कि थिएन तपाईँले?
होइन, म त खासमा वेब सिरिजमा थिएन कि, म वेब सिरिजमै थिएन।
ए ओके,
अनि तर मैले हेरेर एकदमै इन्जोय गरेर म फ्यान भएको सिरिज हो क्या खासमा। म कहाँ त्यसरी जोडिएर फिल्ममा कन्भर्ट हुन्छ अनि त्यस पछाडि म कास्ट हुन्छु त्यसमा भनेर सोचेकै थिएन। वेब सिरिजको पछिल्लो पार्टको लागि चाहिँ खासमा कुरा चाहिँ भइरहेको थियो पहिलेदेखि नै। अनि तर बिचमा नबन्ने भनेर खबर गर्नुभयो क्या उहाँले, वेब सिरिज बन्दैन भनेर भन्नुभयो। अनि पछि फेरि खबर गरेर उहाँले के भन्नु भन्दाखेरि अब फिल्म बन्छ भनेर भन्नुभयो। अनि एक्साइटमेन्टै अब नेक्स्ट लेभल के भयो उहाँहरू त्यो पछाडि होइन। तर जे होस्, म चाहिँ यसमा सुरुमै कलाकारको रूपमा जोडेको होइन, मैले चाहिँ सुरुमा स्टोरी एकदमै मन परेको, सिरिज पनि फ्यान, अनि पछि आएर जोडिँदाखेरि चाहिँ खै कसरी के बिल्ड गर्ने त्यो विषयमा भन्ने पनि थाहा छैन कि, एकदम अब एक्साइटेड नै छु भनौँ।
सो तपाईँलाई पनि तपाईँ पनि जोडिनु भएको छ, स्वागत छ सुरुमा त है। Thank you. Okay, so कस्तो प्रतिक्रिया पाइरहनु भएको छ पहिला त्यहाँबाट जाउँ न।
धेरै पछि फर्किनु भयो।